यस्तै छ, अलिकति अभावै छ आज हैन। यो हाम्रो कार्यक्रम स्थल अलिक अब साँघुरोमा बसेछ, तर ठिक छ। मन ठुलो हुनुपर्छ, मन फराकिलो हुनुपर्छ हैन। हाम्रो स्थान कत्रो छ भन्दा पनि हाम्रो मन कत्रो छ भन्ने कुरा छ। मन ठुलो गरौँ। के अरे कुर्सी पुगिराखेको छैन, कुर्सी पनि ठिकै छ भन्नुपर्छ होला हैन। उभिन नसक्ने साथीहरूले यसो चाहिँ नि उभिन नसक्नेहरूलाई उभिन सक्ने साथीहरूले उभिएर साथ दिनुपर्छ र पुगेन भने त्यहीतिर बस्दा पनि भइहाल्छ, ठुलो कुरो होइन हैन। त्यो छ, त्यसरी एडजस्ट होइन। ल, अब मैले सबैभन्दा पहिला चाहिँ हाम्रा दार्चुलामा श्रमदानमा जुटिराख्नुहुने सम्पूर्ण श्रमदाताहरूको लागि सम्मान स्वरूप ताली बजाउनको लागि मलाई अनुरोध गर्न चाहेँ। दार्चुला धेरै टाढो, धेरै टाढो, धेरै नै टाढो, त्यहाँदेखि उता छैन नेपाल है। सिमाना सिमाना महाकाली नदी तल बगिराखेको छ, मासतिर भिरमा हैन। पुलको लट्ठा बोक्ने, सिमेन्ट बोक्ने, पुलको सामान बोक्ने काम गर्नुहुने अहिले पनि हाम्रो टोली त्यहाँ छ। कोही त त्यहाँ गएर पनि आउनु भएको छ, यहाँ पनि थुप्रैजना हुनुहुन्छ होला, अझै पनि त्यहाँ छ। अब एक दुई दिनमा त्यहाँ हामीले सकाउँदैछौँ काम र त्यहाँ काम गर्नुहुनेहरूलाई हार्दिक माया सम्झना छ, हार्दिक सम्मान छ मेरो सबैजनाको तर्फबाट। अब भयो, धेरै ताली नबजाउँ, समय खाइदिन्छ। बोल्दाखेरि ताली मात्रै बजा, ताली बजाएको मात्रै समय जोड्दा 20 मिनट हुन्छ हैन। 20 मिनट बोलेको, 20 मिनट ताली बजाएको 40 मिनट लागिरहेको। अरू कार्यक्रम छ यहाँ गर्नुपर्ने इम्पोर्टेन्ट। मैले धेरै लामो आज बोल्दा त थुप्रै कुराहरू छन्, अब धेरै नबोलौँ। यहाँ बन्न लागेको यो समिति जो छ, समितिमा सबैजना बस्नुहोस् है। म बस्छु भनेर आउनुहोस्, तिमी गर म हेर्छु, तिमीले पकाऊ म चाख्छु खान्छु, मिठो भएछ भने पनि ठिकै छ, मिठो भएन भने गाली गर्छु हैन भन्ने हिसाबले हामी बस्नु हुँदैन। त्यसले गर्दाखेरि यहाँ विशेष गरी अलिकति हैन, अब यहाँ धेरै समूहको म मान्छे देख्दैछु, उमेर समूहका मान्छे। हाम्रा आमा बाबाहरू अलिकति दिग्गज हैन, उमेरमा अग्रज मान्छेहरूलाई चाहिँ एउटा परिषद वडाको 15 नम्बरको माताको वडाको सल्लाहकार परिषदमा राख्ने। हाम्रो म्याक्सजीलाई मैले त्यो सल्लाह दिइराखेँ। अनि अब अलिकति भनौँ न यता त्यता म हिँड्न सक्छु, डुल्न सक्छु, म गर्छु अभियान भन्नेहरूलाई कार्य समितिमा राख्ने है, आमा बाबालाई चाहिँ सल्लाहकारमा राख्ने। अनि अलिक युवाहरूलाई चाहिँ युवा समितिमा समावेश गर्दा पनि हुन्छ। अब कसरी अहिले गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको आफ्नो उसमा पनि भर पर्छ। र अब यो धनबहादुरजीलाई हामीले मेयर बनाउने भन्ने कुरामा चाहिँ किन हामीले त्यो भने त भन्दाखेरि अब सबैले होइन दुःख गरेको देखेको कारणले गर्दाखेरि उहाँलाई अलि माया पनि गर्नुभएको छ। र धनबहादुरजीलाई मेरो सल्लाह चाहिँ छ होइन, अरू म एकछिन फाल्टै सल्लाह दिनेवालामा छु यहाँबाट दिनुभन्दा पनि। र मलाई भेट्नु होला अहिले जाने बेला, म जाने बेला। अनि उहाँलाई किन जिताउनुपर्छ, चुनाव चिन्ह माटोले किन जित्नुपर्छ भने तपाईँहरूलाई हर्क साम्पाङ भन्ने मान्छेको भिजन मन पर्यो नि परेन? होइन। एकजना यस्तो मेयर जो मेयरले काम गरेर विश्व कीर्तिमान राख्यो, म मात्रै हो, अरूले राखेको छैन है। जहाँ जान्छु विकासको मूल फुटाइदिएको छु मैले। म दार्चुला गएँ, दार्चुलामा पुगेपछि दबाब भयो नि त सरकारलाई, टेलिफोन पनि पुग्यो, केही पनि थिएन, गाडी पनि थिएन, टेलिफोन पनि थिएन, पुल पनि थिएन। पुल त हामीले बनाइदिँदैछौँ, अब सरकारले पनि बनाइदिने भएको छ, हेर्नु न आँखा खोलेको है। कुरा बुझ्नुभयो नि। अब मेरो भिजनबाट यो धरान होइन फेरि अर्को 5 वर्ष चलोस् भन्ने यदि लाग्छ भने धनबहादुरजीलाई जिताइदिनु है। गाइड मैले नै गर्ने हो क्या उहाँलाई, कुरा बुझ्नुभयो नि। खानेपानीको लागि मैले के के गरेँ तपाईँलाई अलिकति सुनाउँछु, तपाईँले कतिलाई त थाहै छैन। चुनाव जितिसकेपछि मैले पानी खुवाउँछु भनेर जितेको चुनाव।
पानी नखुवाई बस्ने मलाई छुट थिएन। म चाहिँ त्यस्तो नैतिक मान्छे हो क्या। म गर्छु भनेपछि गर्छु नै गर्छु, कि त गर्दिनँ भनेपछि नगर्ने भने गर्छु नै भन्दिनँ। अस्तिको दिन मात्रै हामीले चाहिँ नि होइन 4 वर्ष श्रमदान भएको वार्षिकी मनायौँ, चौथो वार्षिकी। पकुवा खोला जानै भएको छैन होला, यो डाँडादेखि उतापट्टिबाट पानी ल्यायौँ हामीले है, ढुङ्गामाथि नै खनेर ट्याङ्की बनायौँ होइन। राम्रो बुझौँ है, अलिकति अल्छी नमानी बुझौँ है। त्यहाँबाट त्यो 28 दिनमा त्यहाँ पानी ल्यायौँ, त्यतिकै पानीको समस्या समाधान भएको होइन। पानी ल्यायौँ, लिएर चाहिँ तल 11मा जोड्यौँ, ठुलो ल्याएनौँ, 3 इन्चको ल्यायौँ। तर 3 इन्चको पाइपमा पनि फुल पानी आयो भने थुप्रै हो, त्यो बग्यो बग्यो गर्छ नि पानी त। त्यस पछाडि हामी निशाने आयौँ यता श्रम संस्कृति पार्क बन्नेमा त बनमारा घारी, के अरे तपाईँको सिस्नु घारी, सिस्नु पनि थिएन हौ, सिमली घारी, बनमारा घारी होइन। त्यहाँ जाने, बियर खाने, फुट्टा उम्बले खाने, पौडी खेल्ने, हाफ प्यान्ट छोडिराख्ने, त्यस्तो खालको थियो हाम्रो। अलि हाँस्नु पर्छ, कहिले त हाँस्नु पर्छ के होइन र, हाँसेर बिराम भइन्छ नि। म त हाँसिरहन्छु, गाली पनि आइरहेको छ, हाँसिरहन्छु है, के गर्नु, तिनीहरूको गाली यस्तो हेर्छु, हाँस उठ्छ, हाँस्दै बसिरहन्छु। रिसाउँछ भन्छ होला, के रिसाउँछ उझै, तर रिसाएर लेखेको हुन्छ, गरेर लेख्छ, म त हाँस्दै पढिरहेको हुन्छु। त्यस्तो हो, हाँस्नुपर्छ है। त्यस्तो खालको स्थिति थियो त्यहाँ है, बिजोग थियो। त्यो आँपगाछी छ नि माथि, यस्तो गरेर हामीले फुलै फुल फुलाउँछौँ, प्रहरी राखिदिएँ मैले त्यहाँनिर। त्यहाँ त के थियो, 50वटा बाइक हुने, जहिले पनि 50-100वटा बाइक हुने, त्यहाँदेखि उता गएर पौडी खेल्नुपर्ने, खतरा पौडी खेल्नु हाम्रै भाइ भतिजा। अनि त्यहाँदेखि तलतिर चाहिँ फेरि पानीको मुहान क्या, कति हाँसो होइन, अलि हाँसौँ, अलि हाँस्नुपर्छ है। यहाँ यसरी पर्ने अन्डाले हानाहान रङ खाल खालको है, पहेँलो कालो रातो सब खालको रङ लाएर पानी छैन नुहाउने, कहाँ जाने, त्यहाँ गएर नुहाउनु पर्ने। अनि त्यहाँको तलतिर चाहिँ तपाईँको फेरि पानीको मुहानको पाइप, तपाईँको चाहिँ त्यो गुमुतको अवस्था है। त्यो कहिलेकाहीँ जाने बुढी औँलाले हिँड्नु मन लाग्ने, गुै गु हुने क्या, गु भन्दा फेरि यता मिडियामा के भन्यो भन्ला, अब ठेट भाषामा गु नै हो नि, दिशा पूर्व पश्चिम चाहिँ होइन, दिशा के हो। बुढी औँलाले हिँड्नु मन लाग्ने, त्यही त के यति धेरै घिनलाग्दो। त्यहाँ सफा गरियो, कुरा बुझ्नुभयो नि, त्यहाँ प्रहरी राख्यो, खाने पानीको तपाईँको स्रोत सुरक्षित भयो। हामीले खर्दोबाट पानी ल्यायौँ, सर्दोबाट ल्यायौँ, निशानेबाट ल्यायौँ। त्यहाँ तपाईँको चाहिँ के अरे आरा धरानको पारिपट्टि एउटा निलो 3 लाख प्लसको ट्याङ्की छ, त्यो बनायौँ हामीले। त्यहाँदेखि 10 इन्चको पाइप, यत्रो ठुलो पाइप, हामी त खालि त्यो कोकाको मात्रै कुरा गर्छौँ, त्यो मात्रै होइन नि है। यत्रो 10 इन्चको पाइप, यत्रो ठुलो 10 इन्चको पाइपमा बगरै बगर जङ्गलै जङ्गल, अलिअलि पाखा पाखा भिर भिर जस्तोबाट लिएर चाहिँ तपाईँको जानकी चोक हुँदै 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 स्वस्तिका चोकमा तल तपाईँको चाहिँ राखेर यत्रो ठुलो के अरे पाइपबाट हामीले पानी ल्यायौँ, जोड्यौँ। त्यतिले मात्रै पुगेन हामीलाई, हामी फेरि यता गयौँ होइन, भालु खोला सेउकीबाट पनि हामीले पानी ल्यायौँ। यहाँ माथि धन्यवाद ट्याङ्की बनाएको छ, यत्रो ठुलो ट्याङ्की छ, त्यो श्रमबाट गरेको कुराहरू मात्रै भने मैले तपाईँहरूलाई होइन। त्यतिले मात्रै फेरि मन मानेन होइन, कोका खोला गयौँ है, भौला पारा पाइप तान्नुभयो तपाईँहरूले, आमै मै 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 आमै मै मै भनौँ न, आमै मै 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 मै, त्यो दिन फर्केर आउँदैन कि फेरि आए पनि हुन्थ्यो भन्छु म त, फेरि पाइप तान्नु त अब कहाँ के तान्नु, ए भिरमा है, त्यो बरा क्षेत्र मासतिर भिर है, 4-5वटा भिर, खतरा खालको भिर, तल झऱ्यो भने तल कोसीभित्रै गुल्ली झर्ने भिर, त्यस्तो भिरमा पानीहरू ल्यायौँ होइन, के अरे पाइप तान्यौँ नि। तपाईँहरूले सल्लाह सहयोग गर्नुभयो होला, तपाईँहरूले गर्नु भएन भने पनि फेरि होइन है। अनि सुन्नु न, सुन्नु न एकछिनै, अनि एकछिनै, एकछिन न, एकछिन। अनि त्यसरी पानी ल्यायौँ, तपाईँको छैन 98 दिनमा पानी होइन, त्यो पानी आए त आउँदैन के गर्नु भन्थ्यो, यत्रै आए पनि, एक थोपै आए पनि म धरानमा बस्दिनँ भन्थे मलाई होइन। 3 दिन जङ्गलमा सुतेर दुःख गरी गरी तपाईँको चाहिँ रातिको 1 बजी पखलामा पानी ल्यायौँ होइन, आँसु पनि हुलुल्लु आयो खुसीले नि, खुसीले सङ्घर्ष सम्झेर होइन। त्यस्तो त्यस्तो गरेर तपाईँको चाहिँ त्यो एउटा पाइप आयो। त्यो आइसकेपछि त्यो सुरुमा चाहिँ हामीलाई विरोध गर्ने साथीहरूले, हुन त अब त्यसो भन्दा अलिकति उनी हुन्छ, अहिले त म माननीय पनि भइसकेँ होइन, अलि माथि नै गइसक्यो, तैपनि एउटा सम्झना त सुनाएको मैले तपाईँहरूलाई। सुरुमा चाहिँ के सोचेको थिएछ भने अब त्यो भिरमा अड्किन्छ, पानी आउँदैन, पानी नआइसकेपछि तपाईँको त्यत्रो त्यो करोडौँको पाइप कहिले युकेबाट दिएका छन्, कहिले कताबाट दिएका छन्, त्यो सबै खेर जान्छ, अनि यो मान्छे फेल हुन्छ, अनि खुच्चिङ पर्यो भन्ने यही गीत गाउँदै यसलाई असफल बनाउने भनेर सोचेको रहेछ होइन। त्यतिखेर त केही पनि भनेन। पहिलो पाइप आएर हामीले विश्व रेकर्डै राख्यौँ। त्यो यति तपाईँको मुस्किल हो, 43-44 किलोमिटर त पाइप मात्रै हो। फेरि पाइप हामीले यसरी सिधा तानेको छौँ कति भिरमा, त्यो होल्सा भर्दै जाँदाखेरि त त्यो त 60-70 किलोमिटर हो। त्यति टाढोबाट पानी लिएर हामीले खुवायौँ। तपाईँहरूले मलाई साथ दिनुभयो, अगुवाई मैले गरेँ, लिडर म थिएँ। दोस्रो पाइप लिनु खोज्दाखेरि त अब पहिलो आइगयो भनेर विरोध पनि गरे है होइन, तर केही छैन, हाम्रै नागरिक, मैले सम्झाएँ बुझाएँ होइन, बल होइन बुद्धि लगाउनुपर्छ, बुद्धि लगाएर हामीले दोस्रो पनि पानी ल्यायौँ होइन। त्यो चाहिँ पर विष्णु ट्याङ्कीमा छ, यहाँ धन्यवाद ट्याङ्कीको तपाईँहरूको यताबाट खाइराख्नु भएको छ होइन, भनेपछि निशानेकोले चाहिँ यो बिच भागमा खान्छ, स्वस्तिका चोकतिर खान्छ। र अब तपाईँको चाहिँ पुराना संरचनाहरूलाई पनि हामीले चाहिँ पहिला चाहिँ एउटा पम्प बिग्रियो भने त्यो बिग्रियो बिग्रियो अब कहिले कहिले भन्ने खालको चाहिँ पम्पहरू पनि स्पेयर राखियो क्या, बिग्रिने बित्तिकै त्यो लगाउने भने स्पेयर किनेर राखियो। कर्मचारीहरूलाई पनि मैले थुप्रैलाई निकालेँ पनि कामचोरहरूलाई, त्यसै सहज भएको होइन। भन्दाखेरि असोजदेखि पानीको दुःख हुन्थ्यो होइन, त्यो पानीको दुःखलाई हामीले टार्यौँ। अब दीर्घकालीन समाधानको लागि चाहिँ कोशीको पानी हामी ल्याउँदैछौँ। अब यो यसमा चाहिँ अलिकति हाँस पनि उठ्छ, अलिकति फेरि भन्नै पनि पर्छ होइन, भनेन भन्छ फेरि यहाँ अलिकति। अहिले मैले सुरु केही पनि मैले हेर्नुहोस् है, सुरु त म गर्दै गर्दिनँ, अरूले सुरु गर्छ त्यसको उत्तर दिन्छु, तर मसला खतम चाहिँ मैले नै गर्छु, फिनिस चाहिँ मैले नै गर्छु। हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो, उपमेयरलाई मैले किन भनेको भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यभार भएको उपमेयरै हो, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या उताबाट आउने, अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त? कति हाँस्नु। प्रचण्डजी आउनु बैठकमा एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। कि उपमेयरकै छ त हात चाहिँ? छैन। मैले एउटा रोचक दिने गरेको छु, दुई तिनचोटि दिएको छु, फेरि यहाँ पनि अलिकति दिनु पर्यो। हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल होइन, अस्तिको दिन कसको थियो लास्ट म्याच, कसको थियो, कसले हेऱ्यो लास्ट म्याच कसको थियो, कुन कुन देशको थियो? छैन कि क्या कोही पनि हेर्ने? मेक्सिको र ब्राजिल। एनिवेज कुनै एउटाको थियो होइन। कसले जित्यो? मेक्सिकोले जित्यो। त्यो मेक्सिकोले जित्दाखेरि त्यो चाहिँ गेममा चाहिँ हर्क साम्पाङ मैले गोल हालेको भन्न मिल्छ? कति हाँस्नु, अलि हाँस, अलि हाँस उठ्छ क्या है। मेक्सिकोले जित्यो, मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु सुहाउँछ मैले? त्यस्तै कुरा गरिराख्नुहुन्छ क्या है। अनि चारजना खेतालाहरू रहेछन्, त्यही भनिराख्नुहुन्छ, हर्क साम्पाङले होइन उपमेयरले लिएको अरे। यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको। म त त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म, सरकारको कान निमट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलिएको अरे, उसले पो लिएको अरे। त्यो मेक्सिकोले जितेको गेम चाहिँ हर्क साम्पाङ मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु र हर्क साम्पाङले होइन अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो।
कुनै त्यसको तुक छैन। त्यो बजेट बनाउने मान्छे हो के म? विनियोजन विधेयकमा अस्ति भर्खर छलफल भइसक्यो, आर्थिक विधेयकमा पनि अस्ति छलफल भएको छ होइन, संशोधन पेश गर्दैछौँ। पेट्रोलको दाम के कति राख्ने होइन, शिक्षामा कर लगाउने कि नलाउने, स्वास्थ्यमा कर लगाउने कि नलाउने भन्ने मान्छे पो त हामी त। अनि हामीले चाहिँ नगरेको उहाँले गर्नुभयो। ल ठिक छ, एजेन्डा उहाँको थियो भने त भए पो त हुन्थ्यो। त्यो कोशीबाट पानी ल्याउने एजेन्डा कसको हो? हर्क साम्पाङको होइन। मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। हिजो बार बार तपाईँको चाहिँ मन्त्रीलाई ढोक्दा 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 पैसा नदिएको कारणले गाग्री बोकेर को गएको थियो? म गएको थिएँ कि को चाहिँ गएको थियो? अहिलेको प्रधानमन्त्री त मेरो एक खालको साथी पनि हो। संसदमा नआएर कहिले पनि आउँदैन, अनि आएपछि जे पाए त्यही बोल्छ र विरोध गरे हो है, पदले विरोध, तपाईँको त्यो पद रेस्पोन्सिबल होस् भनेर। तर साथी पनि हो नि त, उसलाई सबै थाहा छ। मैले त एकचोटि यस्तो पनि भनेको थिएँ कि पानीको दुःख छ, तपाईँहरूकोमा पैसा थुप्रो हुँदो रहेछ काठमाडौँ महानगरमा, मलाई अलिक सापट्टि दिनु न भनेको थिएँ। दिनु पनि खोज्नु भएको थियो, तर नियम कानुनले नहुँदो रहेछ है। अनि यो तहबाट मैले सङ्घर्ष गरेर पैसा चाहिँ पारिदिने। अनि अहिले गीत चाहिँ एक दुईजना के भन्ने, भुसुना भनौँ भने फेरि क्या मान्छेले फेरि भुसुना भन्यो भन्छ होइन, भुसुने टाइपको पात्रहरूले चाहिँ अहिले त्यो खालको हल्ला फिजाइरहेको छ। हर्क साम्पाङको केही पनि ऊ छैन है, सबै मन्त्रीलाई भेट्ने म है, सबै मन्त्रीहरूसँग तपाईँको कुराकानी गर्ने, सबै कुरा त्यो अर्थ मन्त्रालयदेखि लिएर प्रधानमन्त्री खुदलाई भेटेर चाहिँ बजेट ल्याउने चाहिँ म। अनि मेक्सिकोले जित्दा हर्क साम्पाङले गोल हालेर जितेको भन्ने खालको हल्ला फिजाउने चाहिँ कति हाँस्नु, कति चाहिँ हाँस्नु के छ र ढाँटेको होइन? हामी सबैले लिएको भन्दा त मलाई पनि चित्त बुझ्थ्यो नि त, हामी सबैले लिएको भन्दा ठिक छ होइन, तर फल्नाको चाहिँ हात छैन, हामीले गरेको भनेर के भनेको थियो? प्रचण्डै प्रधानमन्त्री भए जस्तो क्या। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि हामी गएको 21 लाख मात्रै दिएको, त्यो पनि कार्यान्वयन गरेन, सहयोग त गरेन नि। त्यो चिज हो र यसरी बुझ्नुपर्छ। र म सबैजनालाई के भनिरहेको छु भने, यदि धरानमा जे जति हामीले कामहरू गरिरहेका छौँ, यो कामलाई निरन्तर दिने हो भने तपाईँहरूले मलाई के चाहनु भएको थियो भन्दाखेरि 10 वर्ष हर्क साम्पाङ मेयर बन्नुपर्छ भन्ने चाहना थियो तपाईँ थियो कि थिएन? थिएन। धनबहादुरजी मेयर बन्नु भनेको हर्क साम्पाङै मेयर छ भनेर बुझ्दा पनि हुन्छ क्या, किनभने हाम्रो अनुसार, हाम्रो प्लान अनुसार उहाँ चल्ने र उहाँले चाहिँ तपाईँको बनाउने हो नि त। तर अर्को मान्छे जित्यो भनेदेखि त हर्क साम्पाङ होइन भन्ने हुन्छ क्या। हर्क साम्पाङ यो तपाईँको चाहिँ के अरे उपमहानगरपालिका हुनुभन्दा पहिला धरानमा के थियो स्थिति? 15-20 वर्ष पुरानो दुई चारवटा ट्र्याक्टरहरू राखेर बसिरहेको छ। एउटा होइन दुईटा डोजर मैले किनिदिएँ तपाईँहरूलाई। तपाईँहरूकै पैसा थियो, तर निर्णय त मेरो थियो नि त, निर्णय गर्नु पर्यो परेन? दुईटा टिपर आयो होइन, दुईटा रोलर आयो, एउटा पानीको ट्याङ्कर आयो, तिन चारवटा ट्र्याक्टरहरू नयाँ किन्यो। मैले मेयर चढ्ने, म चढ्ने गाडी किन्न सक्थेँ क्या, 3 करोडको मजाको गाडी स्याट किनेर गोलो भएर हिँड्न सक्थेँ नि त, तर मैले ती किनिनँ। कुरा बुझ्नुभयो नि? किनभने तपाईँ हिँड्ने बाटोमा खाल्डा छ होइन, तपाईँको घर खेत बगाउनु आँटेको छ भने मैले 3 करोडको गाडी किनेर हुन्छ है? त्यो हिसाबले चाहिँ नि मैले तपाईँहरूलाई चाहिँ के हो त भन्दाखेरि मालमत्ता पनि जोडिदिएको छु। अहिले त्यो मालमत्ता चाहिँ त्यो श्रम संस्कृति पार्क यतापट्टि भत्केछ, हिजो बाटो ब्लक भइसकेको छ। बिचरा श्रमदाताहरू त बेल्चा पो हान्दै हुनुहुँदो रहेछ, खड्याङ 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 खड्याङ। मैले पनि अलिक हानेँ होइन, किन नपठाएको त्यो डोजर त्यहाँ? श्रम संस्कृति पार्क मैले याचना गरेर, रिक्वेस्ट गरेर, मेरो आह्वानमा होइन, सम्पूर्ण तपाईँका छैन त्यो सहयोगीहरूले सहयोग गर्नुभएको छ। त्यहाँ जहाँ गएर हेर्नु भएको छ, कहिलेकाहीँ त हेर्नु त भयो। प्रत्येक फलैँचामा स्वर्गीय बाबा फलना, स्वर्गीय आमा फलना, स्वर्गीय बाजे बोजूको नाममा भनेर फलैँचाहरू बनाइदिनु भएको छ। त्यसो गरी गरी थुकतेल गरी गरी बनाएको त्यो पार्क तल भत्किराखेको छ।
त्यो रिपेयर गरौँ न भनेर गर्दैन। कति हाँस्नु, कति हाँस्नु, अलि हाँस्नु। फेरि करोडौँ रुपियाँ आम्दानी छ वार्षिक, पैसा चाहिँ लिइराखेको छ क्या, त्यो पैसाले रिपेयर गर्नु पर्दैन भन्ने चाहना हो कि क्या? अनि यो खालको स्थिति छ अहिले। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई चिन्नुपर्छ, चुन्नुपर्छ। चिनेर मात्रै हुँदैन, त्यसले काम गर्दो रहेछ भनेर चिन्यो तर भोटै हालेन भने के फाइदा हुन्छ त? भरे अर्को काम नगर्नेले गर्छ, होइन? पहिलाको मेयरहरूको अवस्था कस्तो थियो? मैले त धरान लगायत नेपालभरि यस्तो एउटा चाहिँ तरङ्ग ल्याएको छु, तपाईँहरूले अब मूल्याङ्कन गर्नुहुन्छ कि हुन्न। नेता भन्ने बित्तिकै धुलो र हिलोमा हिँड्नुपर्ने, अहिले मेरो छेउमा आउनुभयो भने पसिना गनाउँछु, किनभने बिरुवा गोडेर आएको बिहान, है। कुनै मेयर बिरुवा गोडेर आउँछ? कुनै सांसद बिरुवा गोडेर आयो आज? सत्य कुरा चाहिँ बोल्नुपर्छ है, तर सत्य कुरा चाहिँ बोल्नुपर्छ, जिब्रो चपाउनु हुँदैन, होइन, ढुङ्ग्रो लुकाउनु हुँदैन भने जस्तो कुरा बुझ्नुभयो नि। म यहाँहरू सबैजनालाई के भनिरहेको छु भन्दाखेरि काम गर्ने मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चिन्नुहोस्, होइन भने बन्दैन। अब सही हो भन्दा पनि ध्यान दिएर सुन्नुहोस् है। त्यसले गर्दाखेरि मेरो भिजनमा यो धरान होइन आउँदो 5 वर्षसम्म निरन्तर चलोस् भन्ने चाहना राख्नुहुन्छ भने हाम्रो पार्टीको, मेरो पार्टीको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको वडा अध्यक्षहरूलाई जिताइदिनुहोस् है। किनभने मेयर मात्रै जितेर त सबै मान्छे त म जस्तो हुँदैन, होइन? म चाहिँ तिनवटा बाटो हिँड्छु कि, देख्दा चाहिँ एउटा मात्र बाटो मात्रै हिँडेको देख्छु म, तर तिनवटा बाटो हिँड्छु। एउटा ब्लक भयो भने अर्को बाटो जान्छु, अर्को बाटो भयो भने अर्को बाटो जान्छु, तिनवटामा त तपाईँको छक्काइहाल्छु। त्यो त सबैले त गर्नु सक्दैन। भोलि धनबहादुरजी मात्रै ल जितेर जानुभयो, वडा अध्यक्षहरू चाहिँ हार्नुभयो भने उहाँले चलाउन सक्नुहुन्न। म त जबरजस्ती भारा मात्रै हो, कुरा बुझ्नुभयो नि? जबरजस्ती, भयङ्करको जबरजस्ती भारा मात्रै हो, कुरा बुझ्नु भएन? मैले चाहिँ भन्छु नि, म चाहिँ तपाईँको कोठार कोठार यही औँलाले त्यो के अरे बिल्डिङ दुलो बनाउनु पर्यो, मैले ठाने भने औँलाले चोर औँलाले कोठारै दुलो बनाउँछु। त्यति ढिट मान्छे हो क्या। तर त्यस्तो त सबैजना त हुँदैन, धैर्यता चाहियो होला, तरिका चाहियो होला, होइन? त्यसले गर्दाखेरि वडा अध्यक्षहरूलाई पनि मैले भनिरहेको छु, हाम्रो श्रम संस्कृतिको वडा अध्यक्षहरूलाई तपाईँहरू जिताइदिनुहोस्, मिडिया मार्फत भन्न चाहन्छु। र नेपालैभरि श्रम संस्कृतिको तपाईँको चाहिँ श्रमदाताहरू जित्यो भने के हुन्छ? अल्छी नमान्नु है, अलिकति लामो जान्छ क्या जस्तो लाग्यो। देशैभरि श्रम संस्कृतिको श्रमदाताले चुनाव जित्यो भने हामी 10 लाखको बजेटको कामले 15 लाखको काम गर्छ, किनभने हाम्रो आह्वान हुन्छ, होइन? अब जस्तै ड्रेन बनाउनु पर्यो भने बालुवा, ढुङ्गा, रड किन्ने, सिमेन्ट किन्ने, श्रम चाहिँ ए नाच्दै नाच्दै एउटा के अरे स्पिकर राख्यो, काम गरेको कि नाचेको थाहै छैन नि त, काम गरेको भन्दा धेरै चाहिँ नाचेको देखेको छ, काम पनि भइराखेको छ, होइन? 16 नम्बर वडाको त्यो तपाईँको चाहिँ के अरे गोलो घर देख्नु भएको छ, बहुभाषिक पाठशाला, त्यसको साइडको त्यो ड्रेन हामीले त्यसरी नै बनाएको, नाचेको छ, नाचेको छ, नाचेको छ, नाचेको छ, ड्रेन बनिसक्यो है। नारायण पथको एउटा ठुलो ड्रेन छ त्यहाँ, देख्नु भएको छ कसैले? सबैले देख्नु भएको छैन होला, त्यहाँ जानु, त्यो पनि नाचेरै बनाएको है। त्यसको लागत 45 लाखको थियो, 45-50 लाखको, 23 लाखमा सक्यौँ। ताली बजाउनुपर्छ कि यतिखेर चाहिँ, कतिखेर ताली बजाउने भन्ने थाहा हुनुपर्छ। कुरा बुझ्नुभयो नि? भोलि हाम्रो तपाईँको चाहिँ श्रमदाताहरूलाई नेपालैभरिबाट जिताइदिनुहोस्। म मिडिया मार्फत भन्न चाहन्छु, 2 गुणा 3 गुणा बढी काम गर्ने जिम्मा म लिन्छु। र हाम्रो उम्मेदवारले जितेर गएर भ्रष्टाचार गरेछ भने त्यसलाई बाँधेर कालो मोसो दल्ने जिम्मा पनि म लिन्छु, होइन? प्रति तपाईँलाई चाहिन्छ जसले भ्रष्टाचार गर्दैन, काम गर्छ, जनता सँगसँगै हिँड्छ, जनताको दुःख मर्का के हो त्यो बुझ्छ, हो कि भन्नु न? त्यो खालको चाहिँ नि के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधि हामीले छान्नुपर्छ। के अरे अल्छी लाग्यो? अल्छी लागेन भने अलिकति सुनाउँछु। अब धरानमा होइन कतिले चाहिँ के भन्छन् भने बालेन शाहलाई जिस्काइरहेको छ, बजेट आउँदैन भन्छ। त्यो होइन, त्यो होइन। यसपालि अब ढाँट्नु भयो भने त मन्त्रीले।